विराटनगरको अतिथि सदनमा पहिलो पटक 15 जना जोडीको सामूहिक विवाह भइरहँदा उपस्थित आम सर्वसाधारणहरू छक्क परिरहेका थिए। सम्भवतः अतिथि सदनमा मात्र होइन, पूर्वमा नै पहिलो पटक यति धेरै जोडीको सामूहिक विवाह भएको हुनुपर्छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
सामाजिक सेवामा कार्यरत माहेश्वरी महिला मञ्च विराटनगरले बिहिबार 15 जना जोडीको सामूहिक विवाह गरिदिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत मञ्चले पूर्वमा नै पहिलो पटक फरक किसिमको सामूहिक कार्य गरेको हो। सुरुमा विराटेश्वर मन्दिरमा 15 जोडी भेला भई सिटी रिक्सामा चढेर आएका दुलाहा दुलहीले कार्यक्रमको मञ्चमा एकपछि अर्को गर्दै वरमाला लगाएका थिए। एक एक प्रकारको पोसाकमा सजिएका दुलाहा दुलहीलाई देखेर उपस्थित अतिथि लगायत आम सर्वसाधारणहरू चासोका साथ हेरिरहेका थिए। मञ्चले झन्डै 30 लाख रुपियाँ खर्च गरेर विपन्न समुदायका 15 जोडीको सामूहिक विवाह सम्पन्न गरिदिएको माहेश्वरी महिला मञ्च विराटनगरकी अध्यक्ष पूनम राठीले जानकारी दिनुभयो। सामूहिक विवाहको लागि झन्डै 6 महिना अगाडिदेखि कार्यक्रमको तयारी गरी विवाह सम्पन्न गरिएको अध्यक्ष राठीको भनाइ छ। नवविवाहित प्रत्येक जोडीको लागि फरक फरक जग्गे बनाई ब्राह्मण विधिपूर्वक विवाह सम्पन्न गरिएको थियो। मञ्चको तर्फबाट दुलहीलाई एक थान सुनको तिलहरीदेखि शरीरको विभिन्न भागमा लगाउने सुन चाँदीका गरगहना, दराज, लत्ता कपडा, ओढ्ने ओछ्याउने लगायत 2 दर्जन भन्दा बढी घरायसी सामग्री प्रदान गरिएको थियो। सामूहिक विवाह कार्यक्रममा विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले मञ्चले गरेको सामूहिक विवाहको खुलेर नै प्रशंसा गर्नुभएको थियो। मञ्चले पुण्यको काम गरेको भन्दै आउँदा दिनहरूमा समेत सामाजिक कार्यको लागि निरन्तरता दिनुपर्ने बताउनुभयो। सामूहिक विवाहको लागि जदा गाउँपालिकाका 12 जोडी, त्यसैगरी कटहरी र झापाका गरी जम्मा 15 जोडीको सामूहिक विवाह गरिएको छ। यता जदा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाहले आफ्नो गाउँठाउँका विपन्न परिवारको सन्तानको विवाह गरेकोमा मञ्चप्रति आभार प्रकट गर्दै मञ्चको सराहनीय कार्यको प्रशंसा गर्नुभयो। 81 वर्षको उमेरमा थुप्रैको विवाह गरेको अनुभव बोकेका सामूहिक विवाहमा आएका एक पुरोहितले यो पहिलो अनुभव भएको बताउनुभयो। उता नवदुला दुलहीले पनि यसरी सामूहिक विवाह गरेकोमा खुसी व्यक्त गरेका थिए। कार्यक्रममा सहभागी हुनुभएका उद्योगी महेश जाजुले अति विपन्न वर्गलाई लक्षित गरेर माहेश्वरी महिला मञ्चले आयोजना गरेको सामूहिक विवाह कार्य प्रशंसनीय योग्य रहेको बताउनुभयो। यता मञ्चले अर्को उदाहरणीय कार्य पनि गरेको छ। दुलहीको नाममा 5 वर्षसम्मको लागि 11,000को मुद्दती खाता समेत खोलिदिएको छ। राठीले मञ्चको अध्यक्ष पदको जिम्मेवारी सम्हालेपछि 1.5 वर्षको अवधिमा समाज परिवर्तनका लागि धेरै सामाजिक कार्य गर्दै आइरहेको बताउनुभयो। यसै क्रममा सामूहिक विवाहका लागि पनि थुप्रै चुनौतीका बावजुद आज सफलताका साथ कार्यक्रम सम्पन्न गरिएको राठीले आवर विराटनगरलाई बताउनुभयो। आज हामीले उनी अध्यक्ष राठीको समूहले गरेको सामूहिक विवाह गर्नको लागि के कस्तो प्रयासपछि सफल हुनुभयो भनी छोटो कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा माहेश्वरी महिला मञ्चकी अध्यक्ष पूनम राठीसँग गरिएको छोटो कुराकानी।
जस्तो यो अहिले सामूहिक रूपमा एउटा विवाह कन्यादान गर्नुभएको छ नि यहाँहरूले, होइन?
हजुर,
यो आइडिया चाहिँ तपाईँलाई कसरी आयो?
यो आइडिया हाम्रो संस्कृतिमा एउटा धर्म छ नि, कन्यादान महाधन दान हुन्छ। त्यही सोचलाई लिएर मेरो यहाँ हाम्रो मञ्चको प्रति म मञ्चको अध्यक्ष, माहेश्वरी महिला मञ्चको अध्यक्ष पूनम राठी हो। मेरो मनमा यो इच्छा जागृत भयो, किन न हामी एउटा विभिन्न वर्गका छोरीहरूलाई जो सक्षम छैन उनीहरूको हामी सामूहिक विवाह गराइदिउँ भनेर, अनि यही सोचलाई लिएर हामी अगाडि बढ्यौँ।
जस्तो यो अभ्यासको लागि हुन्छ नि, तयारीको लागि चाहिँ तपाईँहरू कसरी जुट्नु भएको?
हामी 6 महिनादेखि हामी यसमा तयारीमा लागेका थियौँ। पहिले हामीले 15 जना जोडाजोडी ऋषि समुदायबाट पनि खोजेका, अनि उनीहरूलाई सिलाइ पनि सिकायौँ कि पहिले उनीहरूलाई खुट्टामा उभ्याइदिने। तर केही हाम्रो नेपालमा नियम भयो कि 20 वर्षभन्दा अगाडिको कन्या मतलब छोरीको बिहा हुन सक्दैन। उनीहरूको उमेर नपुगेर उनीहरूलाई सिलाइ सिकाएर हामीले सिलाइ मसिन डोनेट गरिदियौँ। अनि फेरि नयाँ तरिकाले हामी जनजाति कल्याण आश्रमबाट सम्पर्क राखेर अनि यिनीहरू सन्थाल जातका समुदायका छोरीहरू छन्। एकजना यसमा राजवंशी पनि छ, एकजना मण्डल पनि छ।
जस्तो यो विवाहमा चाहिँ कुन कुन जिल्लाहरूबाट चाहिँ दुलाहा दुलही सवाई गराउनु भएको छ?
जदा गाउँपालिकाका 12 जना छन्, कटेरी गाउँपालिकाका एकजना छ, 2जना झापाका केटीहरू छन्।
जस्तो अन्दाजी यत्रो अब यो 15-15 जनाको गराउँ त अब खर्च त धेरै नै लाग्छ, होइन? के कति खर्च भयो होला?
यसमा 20 देखि 25 लाखसम्मको खर्च भयो होला चाहिँ।
ओके, देखेर आवर विराटनगर.in हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही चाहन्छु कि जसले पनि यो हेरिरहेको छ त्यो समुदायले पनि यस्तो शुभ काम गरौँ। उन जब विपन्न वर्गका जुन कन्याहरू छन्, जसको आमा जो सक्षम छैन, तिनीहरूको हामी यस्तै गरेर यो कार्यक्रम सधैँ नै गरिराखौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, पछिल्लो समय विवाह भन्ने बित्तिकै एउटा महँगोमा चाहिँ गर्ने चलन परिचलन आएको छ र यसरी चाहिँ एउटा माहेश्वरी महिला मञ्च विराटनगरले एउटा 15 जनाको एउटा सामूहिक रूपमा चाहिँ जुन कन्यादान गरेको छ, यो एउटा उदाहरणीय काम पक्कै पनि मान्नै पर्छ। यस्ता खालका कामहरू सिक्नको लागि अन्य समाज, अन्य समुदायहरूले पनि सिक्नु अति नै आवश्यक देखिन्छ। Our विराटनगर डटिङ लागि क्यामेरामा सुजाता लिम्बूका साथ प्रेम देवान, विराटनगर।